रास्वपाले अब सत्ताको नेतृत्व गरिरहँदा यो पार्टीको विदेश नीति चाहिँ कस्तो हुन्छ?
मूल रूपमा अब नेपालको विदेश नीति नेपालको संविधानले धेरै नै डिफाइन गरेको छ। असंलग्नता, असंलग्न परराष्ट्र नीति, नेपालको टेरिटोरियल इन्टिग्रिटी, सोभरेन्टीको विषयहरू स्पष्ट ढङ्गले हाम्रो संविधानले लेखिसकेको छ। त्यसलाई आधार त्यो हाम्रो फाउन्डिङ र फाउन्डिङ एउटा विदेश नीतिको आधार नै भइहाल्यो संविधानले गिभन नै गरिसकेपछि। त्योभन्दा बाहिर हाम्रो मूल ध्येय चाहिँ हाम्रो जुन पाँचवटा एजेन्डा, विशेष गरी इकोनोमिक रिफर्म र डेभलपमेन्ट नै भएको भएर आर्थिक कुटनीति र विकासी कुटनीति, हाम्रो पार्टी सभापतिले चाहिँ विकास कुटनीति भन्नुभएको छ। समग्र देश विकासलाई हेरेर नै हामीले हाम्रा सम्बन्धहरू विस्तार गर्छौँ भन्ने हिसाबले हामीले अगाडि बढाउन खोजेका छौँ।
भारतसँगको सम्बन्ध कस्तो राख्नुहुन्छ?
भारत हाम्रो अत्यन्त महत्त्वपूर्ण छिमेकी देश पनि हो। त्यो अर्थमा अब हाम्रो यो आजको सम्बन्ध होइन, यो सयौँ हजारौँ वर्षदेखिको सम्बन्ध भएको भएर भूगोलले पनि हामीलाई अत्यन्त नजिक राखेको छ। भारतसँग र चीनसँग दुइटै छिमेकी राष्ट्रहरूसँग हामी सम्बन्धहरू आपसी सम्मानको हिसाबमा त भइहाल्यो। त्यो बाहेक फेरि अघि मैले दोहोऱ्याउनै चाहेँ, नेपालको आर्थिक हितलाई हुने गरेर नेपालको प्राइमरीली नेसनल इन्ट्रेस्टलाई अगाडि बढाउने गरेर हामी सम्बन्धहरू बनाउँछौँ दुवै देशसँग।
हिजो भारतीय प्रधानमन्त्रीले तपाईँको पार्टीको सभापति र अब आगामी प्रधानमन्त्री बालेन्द्र शाहलाई बधाई दिनु पनि भएको छ। अरू के कुराहरू भयो त्यसमा तपाईँलाई केही जानकारी छ?
यसमा हिजोको फोन संवादमा त जे सार्वजनिक भइसकेको छ। अब अहिले चुनावी परिणाम आइरहेको परिवेशमा भारतीय प्रधानमन्त्रीले फोन गरेर अब दुवैजनालाई बधाई र आगामी नेपाल भारतलाई को सम्बन्धलाई आगामी म्युचुअल इन्ट्रेस्टको आधारमा अगाडि बढाउने भनेर भन्नुभएको। त्यसमा हाम्रो पार्टी सभापति र वरिष्ठ नेताज्यूले पनि मूल रूपमा नेपालको विकासका प्राथमिक क्षेत्रहरू हामीले अहिले भनेको कल्चरल टुरिज्म, इन्भेस्टमेन्ट, ट्रेडलाई, ऊर्जालाई अगाडि सारेर हामी थप सम्बन्ध सुदृढ गर्छौँ भन्ने ढङ्गले मात्रै कुराकानी भयो।
भारतसँग नै सँगको सम्बन्धको कुरा गर्दा सीमा विवाददेखि कैयौँ थातिरहेका विषयहरू छन्, त्यसमा के हुन्छ तपाईँहरूको दृष्टिकोण?
यसमा अब हामीले दुई छिमेकीहरू बिच संसारभरि नै यो सीमा विवादहरू भएका विषय छन् नै, तर त्यसको समाधान चाहिँ एक आपसमा बसेर छलफल गरेर आपसी छलफलमा टुङ्ग्याउँदै जान्छौँ भन्ने छ।
अनि चीनसँगको सम्बन्धको कुरा गर्दाखेरि चीनका कतिपय सुरक्षा स्वार्थहरू छन् भन्ने गरिन्छ नेपालमा, चीनसँग कस्तो सम्बन्ध राख्नुहुन्छ?
यसमा पनि अब मैले जति पछिल्लो समय पार्टीको विदेश विभागको नेतृत्व गर्दै गर्दा पनि केही सम्पर्क संवादहरू हामीले केही भिजिटहरू पनि, उच्च स्तरीय भिजिटहरू पनि गरेका छौँ चाइनासँग। अत्यन्त महत्त्वपूर्ण छिमेकी, उत्तरको छिमेकी भएको नाताले हामीले आफूले चीनको पछिल्लो समयको जुन आर्थिक रूपान्तरण छ त्यसबाट सिक्नुपर्छ, त्यसबाट लाभ लिनुपर्छ भन्ने दृष्टिकोणका साथ हामी पछिल्लो समयको उनीहरूको प्रविधि र विशेष गरी इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट मा भएको जुन फड्को छ त्यसबाट सिक्ने र त्यसैका आधारमा हाम्रा सम्बन्धहरूलाई अगाडि बढाउने गरेर नै हामीले अहिले पछिल्लो समय हाम्रा छलफलहरू, वार्ताहरू र भिजिटहरूमा पनि त्यही कुरा हामीले उठाइराखेका छौँ।
अनि नेपालले परम्परागत रूपमा नै जुन चीनप्रति राख्ने गरेको दृष्टिकोण छ नि, त्यो त तपाईँहरूको पनि कायमै रहन्छ कि बदल्न सक्छ? एक चीन नीतिको कुरा छ होइन?
हाम्रो होइन, एक अब यो त हामीले लामो समयदेखि मानिरहेको एक चाइना नीति, वान चाइना पोलिसीमा हामी अडिग नै छौँ। अब फरेन पोलिसीमा एकदमै ठुलो रूपान्तरणकारी किसिमको नीतिगत डिपार्चर हुने सम्भावना एकदम कम छ। मूल रूपमा हाम्रो ध्येय भनेको नेपालको आर्थिक रूपान्तरणमा हाम्रा सम्बन्धहरूलाई विस्तार गर्ने मात्रै हो। स्थापित मान्यताहरू, संविधानले दिएका जुन मान्यताहरू छन् त्योभन्दा बाहिर राष्ट्रिय स्वतन्त्र पार्टी जाँदैन।
अनि अघिल्लो सरकारले बीआरआई जुन चीनको परियोजना छ त्यो कार्यान्वयन गर्ने भनेको थियो, त्यो बारेमा कस्तो खालको दृष्टिकोण रहन सक्छ तपाईँहरूको?
हजुर, अब त्यो बीआरआईको समग्रताको एउटा अग्रिमेन्ट साइन भएको छ, तर स्पेसिफिक प्रोजेक्ट अग्रिमेन्टमा चाहिँ अब त्यसको फाइनेन्सिङ मोडालिटीदेखि लिएर सोसियो इकोनोमिक इम्प्याक्ट एनालिसिस गरेर गर्ने विषयहरू हुन्। त्यो हरेक विषयहरू चाहिँ हामी नेपालको आवश्यकता र जुन फाइनेन्सिङ मोडालिटिजहरू हुन्छन् त्यसको आधारमा हामी नेगोसिएट गर्छौँ।
घोषणापत्रमा तपाईँहरूले चीन र भारत जोड्ने भाइब्रेन्ट ब्रिज, एक खालको गतिशील पुल नेपाललाई बनाउन चाहन्छौँ भनेर भन्नुभएको छ बाचापत्रमा। त्यो कसरी सम्भव तुल्याउन सकिन्छ, कसरी तुल्याउनुहुन्छ?
हजुर, मूलतः हामीले अहिले हेरिराखेको केही विषयहरू छन्। अब भूगोलकै कारणले गर्दाखेरि पनि हामी हाम्रा कनेक्टिभिटिजहरूमा जुन कनेक्टिभिटी भनेको छौँ त्यसमा हामी दुवै देशलाई जमिन र आकाशबाट जोड्नुपर्ने छ। त्यो हाम्रो एउटा महत्त्वपूर्ण आधारशिला हो। साथसाथै ट्रेड र इकोनोमिक आर्थिक सम्बन्धहरूमा अहिले हामी तुरुन्तै आफूले नेपालले भ्याल्यु एड गर्न सक्ने सम्भावना भएका, जस्तै अब भारतको हकमा अलिक बढी ऊर्जासँग सम्बन्धित विषय होला भने चाइनासँग टेक्नोलोजी अथवा प्रविधिसँग सम्बन्धित विषयहरूमा हुन सक्छन्, जो चाहिँ भूगोल लामो दूरी यात्रा गर्न नपर्ने लो वेट जस्ता विषयहरूमा चाहिँ हामीले जहाँ भ्याल्यु एड गर्न सक्छौँ त्यस्ता कुरामा र हाई भ्याल्यु एग्रिकल्चरमा चाहिँ हाम्रो फोकस हुन्छ। र अर्को एकदमै हामीले जोड दिन खोजेको, मैले फेरि दोहोऱ्याएँ, टुरिज्म चाहिँ हामीले एकदमै बढी कनेक्टिभिटी मार्फत जोड दिन खोजेको विषय चाहिँ पर्यटन हो।
अनि योपालि कतिपय वामपन्थी दल र काङ्ग्रेस जस्ता परम्परागत शक्तिहरू अलि निकै कमजोर भएका छन् चुनावपछि, उनीहरू सरकारमा पनि नहुने खालको परिस्थिति छ। छिमेकी देशहरूको परम्परागत सम्पर्कको माध्यम पनि यी दलहरू रहेका थिए। यस्तोमा छिमेकी देशहरूलाई चाहिँ कसरी आश्वस्त तुल्याउनुहुन्छ तपाईँहरूले?
हामी पनि पछिल्लो 3 वर्ष 4 वर्ष नपुगेको पार्टी, तर अघिल्लो संसदमा चौथो ठुलो राजनीतिक शक्ति भएर आइसकेको राजनीतिक दल भएको भएर पुरानो दलहरू जस्तो अत्यन्त व्यक्तिगत किसिमका सम्बन्धहरू त हाम्रो छैन नै, किनभने हामी अत्यन्त नयाँ पात्रहरू पनि राजनीतिमा आएको राजनीतिक दल हो। तर व्यावसायिक ढङ्गले प्रोफेसनल रूपमा इन्स्टिट्युसनल सम्बन्धहरू पार्टीका जस्तै पछिल्लो 3 वर्षमै पनि चाइनाबाट अथवा भारतबाट अथवा अमेरिकाबाट, अन्य युरोपबाट, अन्य मित्र राष्ट्रहरूबाट नेपालमा रहनुभएका राजदूतज्यूहरू अथवा अन्य उच्च पदस्थ भिजिटहरूमा राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूसँग पार्टी अफिसमै आएर संवादहरू भएका छन्। औपचारिक संवादहरू चाहिँ हाम्रो पहिलेदेखि पछिल्लो 2-3 वर्षदेखि नै रहिरहेको भएर यसमा औपचारिक र व्यावसायिक प्रोफेसनल किसिमको सम्बन्धहरूलाई विस्तार गर्नलाई हामीसँग अलरेडी प्रशस्त आधारहरू छन्।
अनि अमेरिकासँगको सम्बन्धको पनि तपाईँले अलिकति चर्चा गर्नुभयो, त्यो सम्बन्ध चाहिँ आगामी दिनमा कसरी अघि बढाउनुहुन्छ?
अब हाम्रो अब विश्व वर्ल्ड पावरको हिसाबले अमेरिकाको आफ्नै विश्व भू राजनीतिमा आफ्नै स्थान छ। हाम्रो एकदमै धेरै नेपाललाई सहयोग गरिराखेको, नेपालको विकासमा सहयोग गरिरहेको एउटा महत्त्वपूर्ण मित्र राष्ट्र पनि अमेरिका भएको भएर मैले फेरि पनि भने हामीलाई आवश्यकताहरू नेपालको पछिल्लो समयको सामाजिक र आर्थिक विकासमा मित्र राष्ट्र अमेरिकाले गरेको सहयोगहरूलाई निरन्तरता दिने किसिमका सम्बन्धहरू हामी बनाउँछौँ।
अमेरिकाले अहिले चुनावपछि प्रतिक्रिया दिँदाखेरि सुरक्षा सम्बन्धी लक्ष्यहरूमा पनि सहकार्य गर्न इच्छुक छौँ भनेको छ, त्यस्तो कुनै सहकार्य हुने सम्भावना देख्नुहुन्छ?
नेपालको संविधानले पनि र जो जसरी असंलग्न परराष्ट्र नीति अँगालेको छ त्यसलाई नै हामी आत्मसात गरेर अगाडि बढ्ने हो। नेपालले कहिले पनि कुनै पनि राष्ट्रसँग सुरक्षासँग सम्बन्धित सेक्युरिटी अलायन्सेसहरू गर्दैन, त्यो नेपालको घोषित नीति हो। त्यही नीतिलाई नै अङ्गीकार गरेर राष्ट्रिय स्वतन्त्र पार्टी अगाडि बढ्छ।